हामीलाई भनेको टाइममा कागजपत्र चाहिँ आएन। अब ट्राफिकहरूले पनि अब बिना गल्तीमा पनि हामीलाई बिना सिधै कारवाही गर्छन्। त्यही भएर अब हामीलाई कागजपत्र पनि समयमा आउनु पर्यो। अब गल्ती गर्नेलाई गल्ती गर्नु पर्यो, कारवाही गर्नु पर्यो। बिना गल्तीमा त कारवाही गर्नु त भएन, हो कि होइन? अब बिना गल्तीमा त कारवाही गर्नु त पाइएन नि। गल्ती गर्नेलाई पो कारवाही गर्ने त, बिना गल्तीलाई त कारवाही गर्नु पाइएन नि।
त्यसले समयमै लाइसेन्स दिनु पर्यो नागरिकलाई। अब शास्ति यताउता ह्यान त्यान लाइसेन्स यस्तो भएन उस्तो भएन। मेन कुरो त अहिले 1 वर्ष 2 वर्ष भइसक्यो रिन्यू गरेको, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। अब नागरिक एपमा देखाउँदा पनि हुँदैन, त्यहाँ फाइन तिर्दा पनि अब फाइन पेन्डिङमा देखाइरहेछ। अब फाइन तिरे पनि अब हामीले के गर्नु अब त्यसमा? त्यही हो, अब हामीले भन्ने अब त्यही हो, हामीलाई चाहियो छिटोभन्दा नि कमसेकम लाइसेन्स रिन्यू गरेको 2 वर्ष भइसक्यो। अब 2 वर्षसम्म अहिलेसम्म आएन। त्यहाँ दिएको पेपर पनि हराइसक्यो। अब हराएर अब कहाँ खोज्नु? नागरिक एपमा देखाउँदा पनि मान्दैन। अब त्यही हो मेरो।
लाइसेन्स हामीलाई समयमा दिँदैन। बाइक लिएर गयो भने फाइन तिर्या तिर्या गर्नुपर्छ। यो सरकारको नियत नियम के हो, होइन? समस्याको समाधान पनि दिनु पर्यो।
प्रदेश में लाइसेंस के दिक्कत हो रहल है, जहाँ तहाँ चालान काट दे रहल है ट्रैफिक।